राजन भौमासुर धरतीबाट प्रकट भएको र माता सत्यभामा भूदेवीकी अवतार हुन्। जब यो भौमासुर पैदा भएको थियो त्यही समयमा मैयाले भगवानलाई भन्नुभएको थियो, जबसम्म मैले नभनु तबसम्म हजुर नमार्नुहोला। त्यसै कारण भगवानले यो लीला गर्नुभयो। माता सत्यभामाले भन्नुभयो, प्रभु छिटो मार्नुहोस्, त तुरन्त भगवानले भौमासुरको उद्धार गर्नुभयो। अब भगवान स्वर्ग जानुभयो। स्वर्ग गएर इन्द्रदेवलाई पारिजातको वृक्ष माग्नुभयो। इन्द्रदेव दिनै खोजेका थिए। पत्नीले इसारा गरिन्, यो वृक्ष नदिनुहोला, किनकि यही पुष्पद्वारा मेरो श्रृङ्गार हुन्छ। अब पत्नीको इसारा भएपछि हर पति मानिहाल्छन्। इन्द्रदेव भन्छन्, प्रभु और कुछ माग्नुहोस्, परन्तु यो म दिन्न। भगवानलाई नदिने भएपछि भगवानले युद्ध गर्नुभयो। युद्धमा इन्द्रलाई हराएर पारिजातको वृक्ष लिएर आउनुभयो। माता सत्यभामाको आँगनमा भगवानले पारिजातको वृक्ष लगाइदिनु भयो। तत्पश्चात मैया सत्यभामा नित्यप्रति त्यही पुष्पद्वारा श्रृङ्गार गर्नुहुन्छ। र जुन भौमासुर नामक राक्षसले आफ्नो अन्तःपुरमा 16,100 राजकुमारीलाई बन्दी बनाएर राखेको थियो, उसको मन थियो जब बहुत ज्यादा संख्यामा हुन्छन् एकैसाथ सबैसँग विवाह गर्ने। राजकुमारीहरूको संख्या कति पुगेको थियो? 16,100 संख्या पुगेको थियो। भगवानले तिनीहरूलाई भन्नुहुन्छ, अब तिमीहरू मुक्त छौ, आफ्नो घर जाऊ। तब राजकुमारीहरू भन्दछन्, प्रभु एक बार हामीहरूलाई राक्षसले हरण गरेको छ, यदि हामी घर वापस गयौँ भने पनि हामीहरूलाई घरमा आमा बाबाले स्वीकार गर्नुहुन्न। राक्षसले हरण गरेको छ, घर गयौँ भने आमा बाबा त ठिक छ, समाजले स्वीकार्दैन। एक बार घरबाट गएकी नारीलाई समाजले कहिले पनि स्वीकार्दैन, गलत दृष्टिले देख्छ। यहाँ राजकुमारीहरूलाई भौमासुरले त हरण गरेको थियो, तर पनि देवीहरू राजकुमारी भन्दछन्, प्रभु सबैले हामीहरूलाई गलत नजरले हेर्छन्, त्यसै कारण हामी घर वापस जाँदैनौँ। हजुरले हामीहरूलाई यो बन्धनबाट मुक्त गर्नुभएको छ, स्वीकार पनि हजुर नै गर्नुहोस्। भगवान भन्नुहुन्छ, ठिक छ, म सबैलाई स्वीकार गर्छु। राजकुमारीहरू हात जोडेर प्रार्थना गर्छन् कि प्रभु हजुर हामीलाई स्वीकार गर्नुहोस्। यिनीहरूले भनेका थिएनन् कि हजुर हामीसँग विवाह गर्नुहोस्, बस स्वीकार गर्नको लागि, आफ्नो राज्यमा लैजानको लागि भनेका थिए। भगवानले चाहेको भए यी 16,100 राजकुमारीहरूलाई आफ्नो महलको दासी बनाएर राख्न सक्नुहुन्थ्यो, किनकि भगवान त द्वारिकाको महाराज हुनुहुन्छ। तर भगवानले दासी बनाएर राख्नु भएन, सबैलाई पत्नी बनाउनु भयो। यदि केवल दासी बनाइदिएको भए सबैजना यी राजकुमारीहरूलाई त्यो इज्जत दिँदैन थिए। भगवानले आफ्नो नाम दिनुभयो, आफ्नो गोत्र दिनुभयो, ताकि यिनीहरूको इज्जत सम्मान उच्च होस् भनेर। व्यक्तिहरू भन्दछन् भगवान भएर पनि 16,108 विवाह गर्ने, तर परिस्थिति हामीहरूले बुझेका हुँदैनौँ। परिस्थिति कस्तो थियो? भगवानले त उनीहरूमाथि कृपा गर्नुभएको थियो। यो कथा सुनेर हामीहरूलाई थाहा हुन्छ भगवान कृष्ण नारीहरूलाई सर्वथा सम्मान गर्नेवाला हुनुहुन्थ्यो। प्यार से बोलो न। यस प्रकार भगवानको 16,108 विवाहको कथा श्री शुकदेवजी महाराजले राजा परीक्षितजीलाई श्रवणपान गराउनुभयो। कथाहरू सुनाउँदै हुनुहुन्छ। एक बार माता रुक्मिणीजी सखीहरूको साथमा भित्र बस्नु भएको थियो। त्यही समयमा भगवान पुग्नुभयो। भगवान पुगिसकेपछि मैया उठेर भगवानको स्वागत गर्नुहुन्छ और भगवान सुन्दर पलङमा विराजमान हुनुभयो। करहि चित सुखमासीनं स्वतल्पस्थं जगद्गुरुं पतिं पर्याचराद् भस्मी व्यजनेन सखी जनैः। भगवान श्री कृष्ण जाने बित्तिकै मैया उठ्नुभयो और भगवान पलङमा विराजमान हुनुभयो और भगवान कृष्ण माँ रुक्मिणीलाई हेरिराख्नु भएको छ और भन्नुहुन्छ, मेरो मनमा आज एउटा कुरा आएको छ, यदि हजुर सुन्न चाहनुहुन्छ भने म भनौँ? मैया भन्नुहुन्छ, भन्नुहोस् प्रभु, के विचार आएको छ? अब भगवान कृष्ण भन्नुहुन्छ, देवी यहाँ सज्जन वृन्द भगवानको विवाह भयो, यति धेरै वर्ष बितिसक्यो, भगवानको सन्तान भइसके, अब आज आएर भगवान भन्दै हुनुहुन्छ, देवी मलाई त लाग्छ हजुरको र मेरो जोडी सुहाएको छैन। कसले भन्नुभयो? भगवानले माता रुक्मिणीलाई, जोसँग पहिलो विवाह भएको थियो। आज आएर भगवान भन्नुहुन्छ जोडी सुहाएको छैन, यस्तो मलाई लाग्छ। अच्छा, हजुरको पतिले यदि हजुरको बाल बच्चा भइसकेपछि भने जोडी सुहाउँदैन त कस्तो लाग्छ? रिस उठ्छ कि उठ्दैन? रिस उठ्दैन? उठ्छ। मुख चलाउनुहुन्छ? चलाउनु हुँदैन। बेलन चलाउनुहुन्छ? प्यार से बोलो कि डाडु उठाउनुहुन्छ? थोड़ा जोर से बोलो ना। अब यहाँ भगवान कृष्णजीको विवाह भएको यत्रो वर्ष भइसक्यो, भगवान भन्नुहुन्छ देवी हाम्रो जोडी सुहाउँदैन। मैया मन्द मन्द मुस्काइराख्नु भएको छ। फेरि भगवान भन्नुहुन्छ, देवी तिमीले मसँग किन विवाह गर्यौ? यहाँ विवाहको लागि प्रस्ताव त मैया रुक्मिणीले गर्नुभएको थियो, पत्र लेखेर पठाउनु भएको थियो, हजुर मसँग विवाह गर्न आउनुहोस् नै त म मर्नेछु। मलाई के देखेर विवाह गरेको? ममा त गुण पनि छैन, के गुण हजुरले देख्नुभयो? म समुद्रको शरणमा लुकेर बस्छु, मेरो त माता पिताको पनि पता छैन। कोही भन्छन् देवकी वसुदेवको छोरा, कोही भन्छन् नन्द यशोदाको छोरा, और मलाई सबैले चोर भन्दछन्। यस्तो व्यक्तिसँग हजुरले विवाह गर्नुभयो, के देखेर गर्नुभयो आखिर? विवाह गर्नुभन्दा पहिला हामीहरू हेर्छौँ नि, के हेर्छौँ? थोडा बोल्नु न हजुर, अलि थोडा जोड से भन्नु न, के हेरेर बिहे गर्नुहुन्छ? स्वभाव, ससुराल, संस्कार। हाँ, साँच्ची बोल्नु भएछ कि झुट? अच्छी बात है। अब जो पहले पहले को जमानामा संस्कार मात्र हेरेर विवाह गर्थे, तर आजकल जमाना बदल्यो, पैसा हेर्छन्, धन हेर्छन्, घर छ कि छैन, लड्का कति कमाउँछ, ज्वाइँ कति कमाउनुहुन्छ, पैसा खुब भएदेखि विवाह पक्का, पैसा छैन भने छोरी नदिने। प्यार से बोलो। और सरकारी नोकरी भए त झन् चाहे कति कालो कलुटो होस् विवाह पक्का। प्यार से बोल दो ना। व्यक्तिहरू धन सम्पत्ति घर गाडी बंगला हेरेर विवाह गर्छन्, तर यदि हजुरको ज्वाइँ महिनामा लाखौं कमाउनुहुन्छ, खुब धन छ, खूब खूब पैसा छ, तर त्यो भित्र संस्कार छैन भने त्यो व्यक्तिले हजुरको छोरीलाई सधैँभरि सुख दिन सक्दैन। जहाँ संस्कार हुन्छ, जसको स्वभाव राम्रो हुन्छ, जुन व्यक्तिले आफ्नो आमा बाबालाई सम्मान गर्दछन्, त्यस्तो व्यक्तिलाई हेरेर विवाह गर्नुहोस्। त्यही भएर पहिला पहिला हाम्रो पूर्वजहरूले विवाह गर्नुभन्दा पहिला जात पात कुल खानदान संस्कार सब कुछ हेरेर विवाह गर्थे। लेकिन आजकल क्या करे, अधिकतर खुद हेर्छन्। आजकल तो आफै लड्का खोज्छन्, लभ म्यारेज ज्यादा हुन्छ। हजुरले हेर्नुभएको होला, अनुभव गर्नुभएको होला, पहिलाको समयमा अहिले पनि बहुत सारे लोग त्यो विधानले विवाह गर्छन्। जात हेर्न जरुरी हुन्छ, कुल खानदान घराना कस्तो छ, संस्कार कस्तो छ, त्यो हेरेर विवाह गर्थे। और हजुरले हेर्नुभएको होला जो हाम्रो हजुरआमा हजुरबा, जो पुरानो हजुरबा हजुरआमाहरू हुनुहुन्छ नि, 50 साल 60 साल हुँदा पनि त्यो रिश्तामा कहिले पनि कमजोर हुँदैन, रिश्ता कमजोर हुँदैन, टुट्दैन। किन? किनकि त्यहाँ संस्कार हेरेर विवाह गरेको थियो। हजुरले सुन्नुभएको छ हजुरबा हजुरआमाको डिभोर्स भयो सुन्नुभएको छ? छैन। तर आजकल विवाह 2 साल चल्दैन, 4 साल चल्दैन। त्यसै कारण जल्दबाजी नगर्नुहोस्, आफै खोजे पनि आमा बाबाको आदेशले गर्नुहोस्, संस्कार हेर्नुहोस्, व्यवहार हेर्नुहोस्। यदि हजुरले आफ्नो छोरा छोरीलाई पढाउनु भएको छ, सुयोग्य बनाउनु भएको छ भने दुईजना मिलेर यति त कमाउन सक्छन् जसले आफ्नो जिन्दगी राम्रोसँग चल्न सकिन्छ। बच्चा बच्चीलाई राम्रो संस्कार और उच्च शिक्षा प्रदान गर्नुहोस्। धन त जसले पनि कमाउन सक्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना। अब भगवान मैयालाई भन्नुहुन्छ के हेरेर विवाह गर्नुभयो मलाई, ममा त केही पनि राम्रो गुण छैन। अन्तिममा भगवान भन्नुहुन्छ देवी अहिले पनि केही विलम्ब भएको छैन, यदि हजुर चाहनुहुन्छ भने अहिले पनि शिशुपाल इन्तजार गरिरहेको छ। सुन्ने बित्तिकै मैया मूर्छित हुनुभयो, जमिनमा लड्न आँट्नुभयो। तुरन्त भगवान कृष्णले चतुर्भुज रूप धारण गरेर मैयालाई आफ्नो हातमा सम्हाल्नुभयो। एक हातले मैयालाई समाउनुभयो, अर्को हातले केश सम्हाल्नुभयो, तेस्रो हातले पसिना पोछ्नुभयो, चौथो हातले हवा गर्नुभयो, पंखा गर्नुभयो, मैयालाई उठाउनुभयो। मैया भन्नुहुन्छ प्रभु हजुरले जे पनि भन्नुभयो बिल्कुल सत्य भन्नुभयो। भगवान भन्नुहुन्छ देवी बस मैले त मजाक गरेको, यसलाई सचमा नलिनुहोस्, मनमा नराख्नुहोस् यो कुरालाई। कहिले कहिले मजाक पनि जरुरी छ, त्यही भएर मजाक गरेको। मैया भन्नुहुन्छ प्रभु हजुरले के नै मजाक गर्नुभयो, सब कुछ सच त हो। हजुरले भन्नुभयो ममा गुण छैन, सचमा हजुरमा गुण छैन। हजुर निर्गुण निराकार पनि हुनुहुन्छ र सगुण साकार पनि हुनुहुन्छ। फेरि मैया भन्नुहुन्छ प्रभु हजुरले भन्नुभएको थियो म समुद्रमा बस्छु, सचमा हजुर क्षीर समुद्रमा क्षीर सागरमा बस्नुहुन्छ। हजुरले भन्नुभएको थियो मेरो माता पिताको पत्ता छैन। प्रभु म हजुरलाई भन्न चाहन्छु जो भगवान ब्रह्माण्ड नायक सबैको पिता हुनुहुन्छ उसको माता पिता कोही और कसरी हुन सक्छ? हजुर स्वयं सबको पिता हुनुहुन्छ। और हे नाथ हजुरले भन्नुभएको थियो म चोर हुँ, सचमा हजुर भक्तको हृदयलाई चुराउने चोर हुनुहुन्छ। यस्तो प्रकारले दिव्य स्तुति मैया रुक्मिणीले गर्नुभयो। तत्पश्चात भगवान भन्नुहुन्छ देवी हामी गृहस्थ आश्रममा छौँ और गृहस्थ आश्रमको धर्म यही हो। अयं हि परमो लाभो गृहेषु गृहमेधिनां यन्नमैर्नीयते यामः प्रियया भीरुभामिनी। हे देवी, यो हाम्रो गृहस्थ आश्रममा हामी छौँ और गृहस्थ आश्रममा कहिले कहिले हँसी मजाक अति आवश्यक हुन्छ। हजुर गृहस्थी हुनुहुन्छ और एक कोनामा मुख फुलाएर बस्नुभयो भने हजुरको गृहस्थ राम्रो हुँदैन। त्यही भएर सबैसँग बोल्न हाँस्न जरुरी छ। तत्पश्चात भगवान कृष्णजी अब आफ्नो बाल बच्चाहरूको साथमा, पत्नीहरूको साथमा द्वारिकामा प्रेमपूर्वक आनन्दपूर्वक निवास गर्दै हुनुहुन्छ। बोलिए कृष्ण कन्हैया लाल को, द्वारिकाधीश को। आज कथा विश्राम हुने दिवस, किनकि भागवत कहिले पनि समाप्त हुँदैन।
सुदामाजीको चरित्र श्रवण पान गर्नेछौँ। त्यसपछि भागवतको विश्राम की ओर हामी जानेछौँ। एउटा भागवत विश्राम हुन्छ, अर्को प्रारम्भ हुन्छ, सम्म निरन्तर चल्नेछ। तो हजुरहरू सबैजना नित्यप्रति आउनुहोला और नित्य कथालाई सुन्नुहोला है। आउनुहोस्, केही क्षण हामी नाच्नेछौँ, त्यसपछि कथालाई अगाडि बढाउनेछौँ। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हामीलाई हुन्न नभना,
भमराको चाल गरी आउन मदन, टपटे लैजाऊ मोहन हुन्न नभन।
भमराको चाल गरी आउन मदना, टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभना।
भमराको चाल गरी आउन मदन, टपटे लैजाऊ हामीलाई हुन्न नभन।
दुईटै हात उठाएर जय हो। नारायण नारायण भज पराणी, मरेपछि तिमी हामी सबै खरानी।
नारायण नारायण भज परानी, मरेपछि तिमी हामी सबै खरानी।
नारायण नारायण भज पराणी, मरेपछि तिमी हामी सबै खरानी।
नारायण नारायण भज परानी, मरेपछि तिमी हामी सबै खरानी।
जय हो। और कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छौ भन्दा भन्दै उमर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा